नमस्ते। आज विक्रम फाउन्डेसनको यो अस्तिकै प्रोग्राम हो। विक्रम फाउन्डेसनले इमर्जेन्सी कोभिड किट फर समाज भनेर हामीले यो वितरण गरिरहेको छौँ, निरन्तर वितरण गरिरहेको छौँ है। र आज हाम्रो समक्षमा मिस्टर विनय तामाङ हुनुहुन्छ र Mister Vinay Tamang had given us an ambulance. Ambulance दिएको भोलिपल्टदेखि नै हामीले झन्डै झन्डै 6जना मान्छे हामीले सिलगढी, दार्जिलिङ लोकल पठाइसक्यौँ। कोभिड एन्ड नन कोभिड भनेर हामीले गरेको थियौँ, तर यो कोभिडको महामारीमा त्यस्तो हुँदैन रहेछ। Before last night we had to send one COVID patient also to Siliguri, but unfortunately senior patient भएकोले गर्दाखेरि he passed away. अनि निमा भाइ गइरिकन राति गएर आज बिहान फेरि 4 बजी ल्याएर उहाँको दाह संस्कार पनि हामीले गऱ्यौँ है। So from Vikram Foundation I would like to thank Mister Vinay Tamang very much for giving us this ambulance, which is a free service to the entire GTA area. र आज हामी we took this opportunity, आज दाजु हाम्रो समक्षमा हुनुहुन्छ र दाजुकै हातबाट यो समाजहरूलाई हामीले यो कोभिड यो इमर्जेन्सी किट, यो कोभिड इमर्जेन्सी किटमा हामीले PPE kits, mask, gloves, oximeter, sanitizers, towel र कोभिसेल्फ किट पनि हालिदिएको छौँ। त्यो कोभिसेल्फ किट चाहिँ हामीले किन हालिदिएको भन्दाखेरि चाहिँ कोही पनि गाउँघरमा मान्छेहरू एसिम्टोमेटिक भएर अथवा डरको कारणले घरमै त्यो सिम्टम्स, कोभिडको सिम्टम्सहरू बसिरहेको छ भने चाहिँ I would request the समाज, जो हामीले यो किट दिँदैछौँ है, त्यो समाजले गएर चाहिँ उहाँहरूको टेस्टिङ गरिदिनुहोस्। र टेस्टिङ गर्नु तपाईँहरूलाई असुविस्ता भयो भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हाम्रो भलन्टियर्सहरूले गइरिकन we will get the testing also done. Thermometers हालिदिएको छौँ, multivitamins, paracetamol, vitamin C. This is a small effort from Vikram Foundation. यो दिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ कोभिड डेथ, कोभिड पोजिटिभ कुनै पनि गाउँमा हुँदाखेरि चाहिँ इमर्जेन्सीमा चाहिँ you will not get this kits available ready in hand. So त्यो हेतुले चाहिँ हामीले यो एउटा स्पेसल कोभिड किट चाहिँ प्रत्येक समाजकोमा छ भने चाहिँ इन टाइम्स अफ इमर्जेन्सी चाहिँ यो चलाउन सक्छ। र I would request Mister Tamang to kindly hand over this to Tungsung Jan Kalyan Samiti. I would request the President Secretary to please come forward. Vikram, PP kit क्या? PP kit है, अर्को
Thank you so much.
यो पनि। We would like to invite Godavari Sangh Lower Pragati Gram. Godavari Sangh Lower Pragati Gram President Secretary आइदिनु भएको छ, प्लिज आइदिनुहोस्। ग्राम हो ल, हुन्छ, हामी यसमा करेक्ट गरिदिन्छौँ।
के अरे ग्राम सुधार
विक्रम,
हुन्छ। हे भाइ हो, यो पिपी किटहरू है पर्दाखेरि मरो परो।
जवाहर गाउँ सुधार समिति।
हुन्छ हुन्छ।
र यो अक्सिमिटर्सहरू जति हामीले यो सबै सामानहरू जति दिएको छ, यो समाजले नै राख्ने कुरो हो र हामीलाई नफर्काउँदा पनि they need not return it back to us, उहाँहरूले नै राख्नुहुन्छ। र तपाईँलाई धेरै धेरै धन्यवाद।
यो दोस्रो चरणको कोभिड प्रकोप जुन प्रकारले भारतमा व्यापक रूपमा भयो, त्यसको असर दार्जिलिङ पहाडमा पनि परिरहेको छ। गत वर्षभन्दा यस वर्ष कोभिड-19ले, कोरोना भाइरसले सम्पूर्ण पहाडलाई ग्रसित बनाएको छ। यस आपतकालीन स्थितिमा, आपतकालीन परिवेशमा भाइ विक्रम राई अनि उहाँको सम्पूर्ण सहयोगी साथीहरू मिलेर बिग रन फाउन्डेसन जो गरियो एउटा सामाजिक कार्यको निम्ति, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूले धेरै दिनदेखि उसो दार्जिलिङमा यो एउटा फाउन्डेसन खोलेर 24 घन्टा दिनरात दार्जिलिङवासीको निम्ति जुन एक अति सम्माननीय सामाजिक कार्य गरिरहेको छ र यसै प्रसङ्गमा म पनि केही दिनको निम्ति क्वारेन्टाइनमा थिएँ र त्यसले गर्दाखेरि म आउन सकेको थिइनँ र आज उहाँहरूसँग यहाँ भेटघाट गर्न पनि आएँ। यसैको सन्दर्भमा आज विक्रम फाउन्डेसनले तिनवटा समाजलाई योभन्दा अगाडि पनि दिँदै गरेर आएको हुन्। यो कोभिड-19 को अवधिमा कोरोना भाइरसको निम्ति गाउँ समाजमा अहिले फर्स्ट एड जस्तै जे चाहिन्छ, एकदमै फर्स्ट कम फर्स्ट के चाहिन्छ ती सामानहरू उहाँहरूले वितरण गरिरहेको रहेछ र त्यसमा आज पनि यहाँ तिनवटा समाजलाई दिएको छ। अनि त्यही समाज आज तपाईँले देख्नुभयो, उहाँहरू आउनुभएको थियो, समाजका वरिष्ठ नेतृत्वहरू आउनुभएको थियो, वरिष्ठ नागरिकहरू आउनुभएको थियो, उहाँहरूको हातमा हामीले दियौँ उहाँहरूको। र म एउटा आजको निम्ति माध्यम मात्रै हो, तर यसको सम्पूर्ण श्रेय विक्रम फाउन्डेसनलाई जान्छ।
दाजु है, फर्स्ट वेभमा जसरी तपाईँहरू सक्रिय रूपमा खटेको देखिएको थियो है, र यो सेकेन्ड वेभमा अलिकति तपाईँहरू अलिकति अघि देखिएन नि है, यो के कारण हुनसक्छ?
अब यति तपाईँले प्रश्न राम्रो गर्नुभयो। तपाईँले देख्नुभएको छ यहाँनिर विक्रम फाउन्डेसन छ जसमा हाम्रो पार्टीका कार्यकर्ताहरू धेरै छन्। जसरी अरू जग्गा पनि हामीले काम गरिरहेको छौँ। तपाईँले स्प्रे गरेर सेनिटाइज गर्दैमा चाहिँ यहाँ एक्टिभ देख्ने र तपाईँले मास्क वितरण गर्दा मात्रै र यो भन्ने चाहिँ कुरो होइन। यो किनभने गत वर्ष फर्स्ट फेजमा त्यो स्थिति थियो कि सेनिटाइज गरिदिनु पर्ने, सबै गर्नुपर्ने, हामीले सेनिटाइजरहरू बाँड्नुपर्ने, मास्क बाँड्नुपर्ने, तर त्यो अहिले दोस्रो स्थितिमा त्योभन्दा भयानक भएकोले गर्दाखेरि हामीले अहिले अक्सिजन कोही ठाउँमा अक्सिजन पाएको छैन, कोही ठाउँमा आइसोलेसन सेन्टरहरू बनिनुपर्छ। यो कुराहरूमा चाहिँ हामीले ध्यान दिइरहेका छौँ ज्यादा।
विशेष चाहिँ है अहिले
तपाईँलाई यसमा भन्न चाहन्छु कि हेर्नुहोस्, यो सामाजिक कार्य हो। सामाजिक कार्य गर्दाखेरि मैले भनिहालेँ, आज मैले यो भन्नु त उचित थिएन। मैले यो एम्बुलेन्स दिएको 2 हप्ता भयो, तर मैले कहिले पनि क्यामेराको अगाडि आएर मैले एम्बुलेन्स दिएको चाहिँ भनिनँ, किनभने आफू सामाजिक कार्य गर्दाखेरि एडभर्टिजमेन्ट चाहिँ हुनु हुँदैन। सूक्ष्म तरिकाले पनि गोप्य तरिकाले पनि गर्न सकिन्छ त्यसलाई। सामाजिक एडभर्टिजमेन्ट गर्दाखेरि चाहिँ आफूलाई सेलेबल आइटम बनाइन्छ। त्यसले गर्दाखेरि हामी अहिले सुस्त गतिमा छैनौँ। हाम्रो सम्पूर्ण कार्यकर्ताहरू कालिम्पोङमा होस्, खरसाङमा होस्, दार्जिलिङमा होस्, मिरिकमा होस्, सबै जग्गा, इभन सिलगढीमा पनि हेल्प डेस्कले लिएर बसिरहेको छ र हामीले गर्नुपर्ने सहयोग हामी गरिरहेको छौँ। यति हो, हामीले एडभर्टाइज चाहिँ गरेका छैनौँ।
विशेष चाहिँ है यो जुन चाहिँ बजार अलिकति भिडभाड छ है, पहिलो फर्स्ट वेभमा जब कि तपाईँहरूको एउटा सक्रिय एउटा रूपले तपाईँहरू खटिरहेको थियो त्यति बेला अलिकति कन्ट्रोलमा थियो है, तर सेकेन्ड वेभमा त्यस्तो देखिएन नि है। यसलाई कन्ट्रोल लिएर अलिकति तपाईँहरूको पनि एउटा
होइन, यस्तो हेर्नुहोस्, जति बेला फर्स्ट फेजमा पोहोर साल गत वर्ष के थियो भने कोभिड के हो, कोरोना भाइरस के हो, त्यो आम जनतालाई थाहा थिएन, त्यसलाई जागरुकता ल्याउनु पर्थ्यो। तर यो 1 वर्ष 1.5 वर्षको अवधिमा सम्पूर्ण आम जनतालाई थाहा भइसक्यो कि कोभिड के हो, कोरोना भाइरस के हो। र अब घरिघरि हामीले फेरि उहाँहरूलाई अवेरनेस गर्नु, जनचेतना ल्याउनु हामीलाई मूर्खता हो। सबैले बुझिरहेको छ, टिभी छ, सबै भइरहेको छ। हामीले सोसियल डिस्टेन्स कसरी गर्नुपर्ने, हामी कसरी अलिकति अलग बस्नुपर्ने, के चाहिँ हामीले हेल्थको गाइडलाइन छ त्यो गर्नुपर्ने, त्यो सबै नागरिकको एउटा आम नागरिकको धर्म पनि हो। त्यसले गर्दाखेरि त्यतापट्टि हामीले त्यति देखेको छैनौँ। किन पहिलो कुरो पोहोर साल कोभिड-19 र कोरोना भाइरस भन्दाखेरि मानिसलाई त्यति थाहा थिएन। त्यसले गर्दाखेरि हामीले एउटा जानकारी गराउनु निम्ति एउटा अवेरनेस गराएको थियौँ, तर योपालि चाहिँ हामीले गराएनौँ।
हजुर यो पहाडवासी है आम नागरिक जनसाधारणहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
र म त तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु, हेर्नुहोस्, कोरोना भाइरस कोभिड जुन चाहिँ छ, म एउटा कुरो, एउटा सानो इक्जाम्पल दिन चाहन्छु, उदाहरण दिन चाहन्छु तपाईँहरूको माध्यमबाट। कोरोना भाइरस या कोभिड-19लाई च्यालेन्ज चाहिँ गर्नु हुँदैन। म कोभिड-19ले के गर्छ, कोरोना भाइरसले के गर्छ भनेर मैले च्यालेन्ज गरेँ भने चाहिँ मेरो मृत्यु सम्भव छ। तर कोरोना भाइरस र कोभिड-19लाई चाहिँ रेस्पेक्ट चाहिँ गर्नुपर्छ। जसले रेस्पेक्ट गर्छ ऊ बाँच्छ, जसले च्यालेन्ज गर्छ ऊ मर्छ। यो हो किन सिम्पल कुरो। किन रेस्पेक्ट भनेको चाहिँ उसलाई नमस्ते गरेर बोलाउनु होइन। हेल्थले, स्वास्थ्य विभागले, डक्टरले भनेको गाइडलाइनलाई फलो गरेर गयो भने त्यो कोरोना भाइरसलाई रेस्पेक्ट गरेको। त्यसले गर्दा हामी मृत्युदेखि हामी बाँच्छौँ। तर यसले के गर्छ, म हिँड्छु, टाँसेरै हिँड्छु, सोसियल डिस्टेन्सिङ पनि गर्दिनँ, क्वारेन्टाइनमा पनि बस्दिनँ, आइसोलेसनमा पनि बस्दिनँ, बजारमा पनि भिडभाड गर्छु, सिलगढी पनि जान्छु, कुनै काम जान्छु भनेर चाहिँ यसले के गर्छ भनेर च्यालेन्ज गर्यो भने चाहिँ कोरोना भाइरसले खाइदिन्छ फेरि। त्यसले गर्दाखेरि कोरोना भाइरसलाई, कोभिड-19लाई च्यालेन्ज होइन, रेस्पेक्ट गरिदिनुहोस्। यो म सम्पूर्ण पहाडवासीलाई एउटा सन्देश दिन चाहन्छु।
नमस्कार, म तुङसुङ जन कल्याण समिति वार्ड नम्बर 14 लोवर तुङसुङको प्रेसिडेन्ट, मेरो नाम नारायण प्रधान। जो आज विक्रम फाउन्डेसनबाट जुन चाहिँ एउटा मानवताको काम भइरहेछ, हामी सबलाई थाहा छ संसारमा नै यो महामारी भइरहेको बेलामा उहाँहरूले आज जुन चाहिँ यो काम गर्दैछ यो चाहिँ एकदम सराहनीय छ, साह्रै स्वागत गर्नु योग्यको छ। र म यो फाउन्डेसनलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद दिन चाहन्छु। यो फाउन्डेसनले अझै राम्रो राम्रो चाहिँ काम गरेर जाओस्। धन्यवाद।
नमस्कार, म गाउँ सुधार समिति भाग 1 तुङसुङद्वारा समाजद्वारा म हजुरहरूको यो प्रतिनिधि यहाँ गर्नु आएको छु र यो जुन विक्रम फाउन्डेसनद्वारा जुन चाहिँ यो अहिले कोभिडको सहयोग पुर्याउनु भएको छ र साथै जर गाउँ सुधार समितिबाट अनि हामी सबै समाजको हामी कर्म जति पनि हामी सदस्यहरू छौँ उहाँबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ म मनबहादुर राईगई, साथै यहाँ मनु थामी, हामी जर गाउँ सुधार समितिको प्रेसिडेन्ट हामी छौँ र हजुरहरूले गर्नुभएको यो कार्यमा सबैलाई सहयोग पुगोस् र यस्तो सहयोग विक्रम फाउन्डेसनद्वारा सबैलाई नै प्राप्त रहोस्, सबैको जीवनलाई सुरक्षित होस् भन्ने आशा राख्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।